तपाईहरुलाई म अनम्युट गरिदिए, बोल्ने बेलामा अनम्युट गरेर बोल्नुहोस् अनि त्यसपछि म्युट आफै गरिदिनु होला। सुनिँदैछ आवाज हैन? पहिलो क्वेसन के रहेको थियो? यार आज थोरै डिस्कसन गर्नको लागि एउटै च्याप्टरबाट जुन तपाईको सिलेबसमा छ नि त्यही सिलेबसबाट राखेको छु, हेर्नु होला। के मेसेज गरिदिनुहुन्छ, बोल्नु होला है, सुनिएको छ, ठिक छ। मेसेज भन्दा पनि अनम्युट गरेर बोल्नु होला। ल, एक नम्बरको छ के भनेको छ, a trader purchases goods worth Rs 55,000 and added 25% profit margin. He includes 13% VAT on the mark price. What is the total selling price including the VAT? Also calculate the VAT charge. यो भन्दैछ एउटा 55,000 चाहिँ उसले किनेको छ, cost price COST cost price CP कतिमा किनेको छ? 55,000 हैन, 55,000। अनि छ भने लेख्नुहोस्। अनि मार्जिन, प्रोफिट मार्जिन कति राख्यो? प्रोफिट ठिकै छ, profit margin, profit percentage is equal to 25%. Therefore, mark price MP is equal to यसको 25% है, 25 into 55,000। यो पर्सेन्टेज हटाए, डाइरेक्टै गर्दा नि भयो, न डाइरेक्टै गर्नुहुन्न भने के गर्नुहोस्, 55,000 plus 25% of 55,000 हस्। अनि यो गर्दाखेरि अब यो 55,000 25 by 100, यो यसलाई हटाउनुहुन्छ भने 100 मल्टिप्लाई अफले हटाउनु भयो मल्टिप्लाई 55,000। यो दुईटा जिरो दुईटा जिरो क्यान्सल। अब 25 र 55लाई मल्टिप्लाई गर्नु पर्यो भने छिटो छिटो गर्न आउँछ भने ठिक छ, नत्र 4ले डिभाइड गरिदिनु अनि दुईटा जिरो थपिदिनुहोस्, आउँछ 55,000।
अनि 25 पञ्चे 125, पहिले एउटा जिरो, 25 पञ्चे 125, हातमा 12 12 भयो, फेरि 25 पञ्चे 125 अनि 12 37, 137 is equal to कति आयो? एउटा जिरो, 5 7 5 3 8। अनि हस्, यो भयो मार्क प्राइस। अब के भनिरहेछ? यसमा भ्याट जोडेको छ, यसमा पनि के गरेको छ? भ्याट जोडेको छ। VAT charge is 13%। VAT is equal to 13%। अब के भन्दैछ? What is the total selling price including VAT? यहाँ टोटलै लेखेको छ नि, लेख्न पाउनुभयो है। अब according to question SP, total selling price with VAT is equal to अगाडि कति थियो? 68750, 68750 plus 13% of 68750। हजुर कोही बोल्दै हुनुहुन्छ, बोल्नुहोस्। 68750 plus 13 divide by 100, त्यो पर्सेन्टेजलाई हटाए 100ले, अफले हटाए मल्टिप्लाईले, अनि 68750, यो जिरो यो जिरो एउटा क्यान्सल। अब यो त्यो माथि उताबाट मल्टिप्लाई गर्नुहोस्, 68750 plus 13 into multiply गरेर लेख्दा पनि भयो। देखिन्छ तलसम्म? 13 पञ्चे 65, 13 सत्ते 91 अनि 6 97, 13 अठे 74 सय 9 13 113 हातमा 11, 13 13 छक्के 78 अनि 11 89 89। अनि यो डिभाइडमा 100 थियो, 100 गरिदिनुहोस्, नत्र पोइन्ट डाइरेक्टै थप्दा नि भयो। हस्, अब कति कति थियो? 68750, 68750 प्लस कति थियो? 8937.5, 8937.5, 8937.5, त्योभन्दा तल लेख्दा है, नेक्स्ट पेज त होइन यो। अनि अब जोड्नुहोस्, यहाँ केही छैन भने पोइन्ट पछि जिरो, अनि 5, अनि यो 7 र 0 7, 5 3 8, 9 7 16, अनि 8 8 16, 1 17 6, यो पोइन्ट छुटो, यति आउँछ टोटल। हेन्स एसपी त्यहाँ जनाएको छैन भने यहाँ हेर्नुहोस्, SP with VAT, SP with VAT जनाउनु भएको छैन भने यहीँ जनाइदिनुहोस्। अब एसपी या selling price with VAT is equal to यति, यही सोधेको छैन। What is the total selling price with VAT, एउटा यो सोधेको छ, यो 67687.5। अनि भ्याट एमाउन्ट है, भ्याट एमाउन्ट पनि सोधेको छ भने यही भ्याट एमाउन्ट भइहाल्छ। भ्याट एमाउन्ट चलाक बन्नुहोस्, VAT amount is equal to यति लेखिदिनुहोस्, 8937.5, अनि यहाँ लेखिदिनु सोल्ड एभब।
यति लेखिदिनुहोस्। होइन भने टाइम बच्छ भने तपाईँ सोल्भ गर्न पनि भयो। यति पनि लेख्दा केही मिस्टेक छैन यहाँ म्याथमा। यहाँ मिस्टेक उसले तपाईँको स्ट्रेन्थ चेक गर्ने हो होइन। अब जस्तै हेन्स हुन्छ त हेन्स हुनै पर्यो, हेन्स पछि कमाउँछ, यस्तो चिज हुनु पर्यो। तर उसले एकदम point by step by step हुनुपर्छ, जरुरी छैन होइन। स्टेप क्यान्सल गरेर पनि लेख्न सकिन्छ है। नेक्स्ट दोस्रो नम्बरको आज कोही आउनु भएन। हेर दुई नम्बरको कोही कसैलाई केही सोध्नु छ भने सोध्नुहोस्। यहाँ हेर्नुहोस् कतिमा 1,80,000मा बेचेको छ। सोल्ड प्राइस यसलाई पनि एसपी नै गर्दा भयो, is equal to 1,80,000। अब के भन्दैछ कि पहिलो चाहिँ उसले कमिसन लिएछ, commission one, commission rate R1 for first 1 lakh, first 1 lakh देखिँदैछ। अब कति छ? Is equal to 5%, 5% and first यति and 8% on remaining amount, remaining amount.
कति छ भयो?
Aditya हजुरले म्युट गर्नुहोस् त, नत्र नबोल्नुहोस् है। Remaining amount is equal to, आदित्यलाई त म कल गर्छु नि फ्री टाइममा, तपाईँ पनि उताबाट कल गर्न पाउनु हो, केही अप्ठ्यारो हुँदैन। हस् 80,000। हस् यो भयो रिमेनिङ एमाउन्ट। अनि अर्को के भन्दैछ? अर्को भन्दैछ commission rate, commission rate R2 of remaining amount for 80,000 is equal to कति छ? 8%। अब के भन्दैछ? Calculate the total commission earned हैन। अब लेख्नुहोस् now according to question, यहाँ लेखिदिनुहोस्, एकैचोटि गर्न चाहनुहुन्छ भने यहीँ लेखिदिनुहोस्। According to question, commission earned, commission, mute गर्नु Aditya.
Sorry.
Earned commission is equal to 5% of 1 lakh and 8% of 80,000. हस् यो नेक्स्ट पेजमा 5 is equal to त्यही तल लेख्नु पर्यो 5,000, 5% of 1 lakh अनि plus 8% 8 by 100 into 80,000। यो दुईटा जिरो क्यान्सल, दुईटा जिरो क्यान्सल, यो दुईटा जिरो, यो दुईटा जिरो क्यान्सल, यहाँ रह्यो कति? 5,000।
अनि प्लस 8 8 64, 6400। अनि कति आयो? 6 5 11,000, 11,400। देयरफोर हेन्स लेख्नुहोस्, हेन्स फेरि लेख्दा नि भयो, earned commission is equal to RS 11,400। यही एन्सर लेख्नुहोस् है, यहाँ पनि लेख्नुहोस्, यहाँ नलेख्दा नि भयो। ल यति छ। नेक्स्ट 3 नम्बरको क्वेसन छ। Here a cost price of vehicle is 6 lakh. It is depreciate 15% per annum using the reducing balance method. What will be the value of vehicle after 3 years? हैन, अब प्राइस कति छ? Initial value V naught is equal to वहाँ कति छ? 6 lakh, 6 lakh. And depreciation rate is equal to 15%. अनि time is equal to 3 years. अब भनिरहेछ भ्यालु अफ के को, भेहिकलको initial value, value of vehicle after 3 years is हैन years V3 is equal to what? Next page. We know that VT is equal to, यहाँ 3 नलेख्नुहोस्, VT is equal to V naught 1 minus R percent by 100 को power T is equal to, अनि यहाँ 6 लाख थियो, 6 लाख, therefore V3 गर्दा भयो 1 minus 15 by 100 को power 3 is equal to 6 lakh अनि 85, 85 by 100 को पावर 3। नेक्स्ट पेजमा गरौँ, is equal to 6 lakh अनि तीनवटा छ भने 85 by 100 into 85 by 100 into 85 by 100। यो दुईटा जिरो दुईटा जिरो क्यान्सल, यो दुईटा जिरो यो दुईटा जिरो क्यान्सल, यो एउटा जिरो यो एउटा जिरो क्यान्सल, यो 2 ले गर्दा 3, 2 ले गर्दा 5, अनि यो 17 पञ्चे 85 is equal to 17 तिया 51, 3 into 17 into 85, 85। यहाँ हेर्नुहोस्, क्यालकुलेटर छैन भने साइडबाट क्यालकुलेटरमा आएर अरूले पनि डिस्टर्ब गर्नु हुँदैन है, सुन्दै हुनुहुन्छ भने, नत्र क्यालकुलेसन गर्न आउनु पर्यो, नत्र मल्टिप्लाई यस क्यालकुलेटर लग्नु पर्यो या कि क्यालकुलेसन गर्न आउनु पर्यो। यो 85 को स्क्वायर हुन्छ कति? 25, 9 8 72 यति हुन्छ, इन्टु 17 तिया 51 हुन्छ। हस्, अब यसरी मल्टिप्लाई गर्नुहोस्, अनि क्यालकुलेटर युज गरेर पनि भयो, नत्र यो 5ले मल्टिप्लाई गरेर एकचोटि जोड दिँदा पनि भयो। मल्टिप्लाई गरेर कति हुन्छ? 72 25 into 51, 3684, 3684 75, 75 आउँछ। Hence the value of vehicle after 3 years is कति? 368475, 368475। यहाँ आरएस लेखिदिनुहोस्, आरएस एन्सर यहाँ होइन, यहाँ डट लेख्नुहोस्, योभन्दा अगाडि यहाँ एन्सर लेखिदिनुहोस्, यही सोधेको छ भने। हस्, ल अब नेक्स्ट क्वेसन रहेको छ 4 नम्बरको। A company gives 10% discount on the price of RS 1 lakh. सुनिँदैछ मजाले? सुनिँदैछ आदित्य?
सुनिँदैछ, आवाज त आइरहेछ।
77687।
ओके।
ल नेक्स्ट गरौँ। A company gives 10% discount on the listed price, हैन? डिस्काउन्ट कति दिएको छ? लिस्टेड प्राइस पहिले कति छ? फोर here listed price भनेको एमपी भयो is equal to 1 lakh. अनि आफ्टर डिस्काउन्ट, अनि discount percentage is equal to कति छ? 10%। Find the final price of customer as to. अब हेर्नुहोस्, SP selling price SP is equal to के छ? 1 लाखमा 10% डिस्काउन्ट दियो, के को? 1 लाख is equal to यो 1 लाख माइनस दुईटा जिरो दुईटा जिरो क्यान्सल, 10,000 आउँछ, मतलब 90,000 रह्यो। हस्, अब भ्याट कति छ? VAT is equal to 13%। Therefore yes selling price with VAT is equal to 90,000 plus 13% of 90,000 is equal to 90,000 plus 13 by 100 into 90,000. दुईटा जिरो दुईटा जिरो क्यान्सल, 90,000 प्लस 13 नम्बर चलियो तर्सा, दुईटा जिरो, यो दुईटा जिरो यहाँ is equal to 1,00,400, 1,00,400।
Hence customer have to pay RS 1,00,400। यहाँ यही एन्सर छ माथि, यही एन्सर लेख्नुहोस् अनि यहाँ पोइन्ट लेख्नुहोस्। हस्, यही एन्सर लेख्दा नि भयो। ल, यो अगाडिको क्वेसन 68750 plus 8937.5 जोड्दा कति आउँछ? 7 7, यहाँ 8 8 16 1 17 भएको थियो, 77687.5 ठिक छ। यो 8 8 16 भएको थियो अनि एक यहाँ आउँदा 17 हुन्थ्यो है। त्यो सानोतिनो मिस्टेक हो, भइहाल्छ, तपाईँले गर्नु भएन। ल, thank you.